गृहमन्त्री सुदन गुरुङ बिचौलिया र 12 भाइको निशानामा परेका छन्। गृहमन्त्री सुदन गुरुङ बिचौलिया र 12 भाइ मिडियाको निशानामा अहिले परेका छन् र उनको गृहमन्त्री पद जान आँटेको जस्तो छ। उनको गृहमन्त्री पद अहिले धरापमा छ र 12 भाइको निशानामा अहिले गृहमन्त्री सुदन गुरुङ अहिले परेका छन्। र केही दिन अगाडि बिचौलियाका मुख्य नायक दीपक भट्टलाई नेपाल प्रहरी र सरकारले पक्रेको थियो र उनी नेपालभरिमा अवैध रूपमा निकै सम्पत्ति कमाएको र कालो धन थुपारेको र बिचौलियाको नायक भनेर अनुसन्धानको लागि नेपाल सरकारले पक्रेको थियो। तर अहिले गृहमन्त्री सुदन गुरुङको नाम पनि दीपक भट्टसँग जोडिए पछाडि अहिले सुदन गुरुङ अहिले विवादमा तानिएका छन् र सुदन गुरुङ अहिले यति साह्रो विवादमा तानिएका छन् कि बिचौलियासँग सुदन गुरुङको साटघाट र साझेदारी भएको र सुदन गुरुङले 25 लाखदेखि निकै रुपियाँहरूसम्म सेयर लगानी गरेको र त्यो अवैध रूपमा धन सम्पत्तिहरू कमाएको भनेर अहिले सुदन गुरुङलाई निकै ठुलो गम्भीर आरोप बिचौलिया र मिडिया 12 भाइ मिडियाले लगाएको अवस्था छ। र अहिले सुदन गुरुङ विरुद्ध र सुदन गुरुङको जिन्दगी अथवा राजनीतिक जिन्दगी र गृहमन्त्री चट पार्नुको निम्ति अहिले 12 भाइ मिडियाहरू मिडिया ट्रायल गरिरहेको अवस्था छ। र यो सुदन गुरुङको घटना हेर्दाखेरि सेम राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिकै घटना जस्तो देखिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि सहकारी ठग र सम्पत्ति शुद्धिकरण सङ्गठित मुद्दामा उनलाई पनि फसाइएको थियो। एमाले र काङ्ग्रेसको एमाले र माओवादीको सरकार हुँदाखेरि रवि लामिछाने गृहमन्त्री बनेका थिए र गृहमन्त्री बनेको समय उनले नेपालका ठुल्ठुला हाई प्रोफाइल भ्रष्टाचारका फाइलहरू पल्टाएका थिए र त्यसमा आर्जु राणा देउवा पनि परेका थिए शरणार्थी काण्डमा। र त्यसै गरी गृहमन्त्री जुन छन् रमेश लेखक, जो काङ्ग्रेस र एमालेको सरकार हुँदाखेरि गृहमन्त्री रमेश लेखक छन्, उनले पनि भिजिट भिसामा नेपालीलाई बेचबिखन गरेका थिए र यता गिरिबन्धु टी स्टेटमा केपी शर्मा ओली भ्रष्टाचार गरेर अथवा विभिन्न त्यहाँनिर विभिन्न काण्ड गरेर उनले त्यहाँबाट निकै धन सम्पत्ति कमाएको फाइलहरू र यता व्हाइट बडी फाइलहरू र यता विभिन्न सरकारी जग्गा हडपेको फाइलहरू गृहमन्त्री रवि लामिछाने हुँदाखेरि त्यो फाइलहरू पल्टाएका थिए। र यता कान्तिपुर मिडियाका कैलाश सिरोहीलाई पनि नक्कली नागरिकता बनाएको अभियोगमा गृहमन्त्री रवि लामिछाने हुँदाखेरि पक्राउ गरेका थिए। त्यस कारणले गर्दाखेरि यी सबै भ्रष्टाचारीहरू र देशका मुख्य बिचौलिया नायकहरू र देशका नराम्रा व्यक्तिहरूलाई रवि लामिछानेले पक्राउ गर्न सुरु गरेका थिए। तर रातारात रवि लामिछानेले आफ्नो अस्तित्व र हामी सबैलाई सिध्याउन आँटे भनेर देशका खुङ्खार बिचौलियाहरू र आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरूले रवि लामिछानेलाई त्यो पदबाट हटाएर रवि लामिछानेलाई झुटा मुद्दामा फसाएर उनको जिन्दगी नै राजनीतिक जिन्दगी नै झन्डै सखा पारियो र उनको सांसद पद पनि त्यतिखेर चट भएको थियो र उनलाई जेलभित्रै सडाउने योजना थियो। तर नेपाली जनताको आवाजले, नेपाली जनताको माया र प्रेमले गर्दा रवि लामिछाने त बचे। तर अहिले त्यही घटना अहिलेका वर्तमान गृहमन्त्री सुदन गुरुङको जिन्दगीमा पनि सुरु भएको छ। किनभने जेनजी आन्दोलन पछाडि सुदन गुरुङले निकै ठुलो नेपालको राजनीति परिवर्तन हुनुको निम्ति अथवा नेपालमा परिवर्तन ल्याउनुको निम्ति निकै ठुलो भूमिका सुदन गुरुङले खेलेका थिए र त्यो सुदन गुरुङ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मिलाउनुको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि उनले निकै ठुलो मद्दत र सहयोग गरेका छन् र बालेन शाह र रवि लामिछानेलाई मिलाएर राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याएर चुनावमा लड्नुको निम्ति सुदन गुरुङले निकै ठुलो भूमिका खेलेकै कारणले गर्दाखेरि निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत र 2/3 सरकार बन्यो र बहुमत ल्यायो र यो सुदन गुरुङको निकै ठुलो राम्रो भूमिका थियो यो परिवर्तन ल्याउनुको निम्ति। र त्यस पछाडि सरकार बने पछाडि सुदन गुरुङ गृहमन्त्री बनेका छन् र गृहमन्त्री उनी हुनु बित्तिकै र जेनजी आन्दोलनमा जेनजी शहीदका आमाहरूसँग उनले प्रतिबद्धता गरेका थिए कि जेनजी हत्याराहरूलाई म पक्राउ गर्छु, आकाश पताल गए पनि छोड्दिनँ भनेका थिए। तर त्यो अगाडि नै बाचा गरेका थिए जेनजी शहीदहरूका आमाहरू प्रति अथवा आमाहरू अगाडि बाचा गरेका थिए र उनी गृहमन्त्री बने लगत्तै जेनजीका हत्याराहरू अथवा जेनजी आन्दोलनमा चरम दमन गरेका त्यतिखेरका सरकार प्रमुखहरूलाई गृहमन्त्रीले पक्राउ गरेर भ्रष्टाचारका फाइलहरू पल्टाउन सुरु गरे र बिचौलियाहरू र आपराधिक घटनामा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्न थाले र यहाँसम्म उनले यस्तो अभियान चलाए कि अहिले हाई प्रोफाइल काण्डहरू र भ्रष्टाचारका फाइलहरू पल्टाउन लाग्दाखेरि सुदन गुरुङले पनि हाम्रो अस्तित्व समाप्त गर्ने त होइन भनेर पुराना शक्तिहरू र पुराना बिचौलियाहरू र देशलाई खुङ्खार तरिकाले सक्ने बिचौलियाहरू र भ्रष्टाचारीहरूले सुदन गुरुङलाई अन्त्य गर्नको निम्ति यो ठुलो षड्यन्त्र गरेको हुन सक्ने जस्तो देखिएको छ। किनभने रवि लामिछानेले पनि भ्रष्टाचारको फाइल पल्टाउँदाखेरि र भ्रष्टाचारीले जेल हाल्नु खोज्दाखेरि उनलाई पनि फसाइयो र अहिले सेम केस अहिले गृहमन्त्री सुदन गुरुङमा पनि त्यस्तै आएको छ र सुदन गुरुङले पनि ठुल्ठुला भ्रष्टाचारका फाइलहरू पल्टाएका छन् र जेनजी आन्दोलनमा भएका दोषीहरूलाई पनि कारबाही गर्ने, आकाश पताल गए पनि नछोड्ने र जति पनि नेपालमा हाई प्रोफाइल काण्डहरू छन् तिनीहरूका हत्यारा अथवा तिनीहरूका घटनामा दोषी देखिएका व्यक्तिहरूलाई जसरी पनि पक्राउ गरेर कारबाहीको दायरामा ल्याउने, त्यस कारणले म दिनरात कानुन पढिरहेको छु भनेर उनले भनिरहेका छन्। र अहिले पुराना शक्तिहरू अथवा पुराना बिचौलियाहरू र देशलाई सखा पार्ने र हाई प्रोफाइलका घटनाका दोषी व्यक्तिहरू आफ्नो अस्तित्व र आफ्नो जिन्दगी जेलमा बित्ने भयो र हामी सकिने भयौँ, त्यो डरले गर्दाखेरि सुदन गुरुङ जो अहिलेका गृहमन्त्री छन् कसरी यिनलाई फसाउन सकिन्छ, कसरी गृहमन्त्रीबाट हटाउन सकिन्छ, त्यही योजना बनाएका हुन्। किनभने सुदन गुरुङ भनेको खुङ्खार व्यक्ति हुन् र उनले भनिसकेका छन् कसैलाई पनि म छोड्दिनँ, कानुनको दायरामा ल्याएर जेल हालेरै छोड्छु भनिसकेका छन्। त्यस कारणले गर्दाखेरि अहिले नेपालका बिचौलियाहरू, नेपालका आपराधिक घटनामा दोषी ठहरिएका व्यक्तिहरू र पुराना शक्तिहरू अहिले डराएका छन्। त्यही डराएको कारणले गर्दाखेरि गृहमन्त्री सुदन गुरुङलाई फसाउनुको निम्ति, उनलाई गृहमन्त्री पदबाट हटाउनुको निम्ति विभिन्न प्रोपगण्डाहरू उनीहरूले मचाइरहेका छन् र त्यही प्रोपगण्डा अनुरूप अहिले गृहमन्त्री सुदन गुरुङको नाम दीपक भट्टसँग यो बिचौलियाले उनीसँग त्यो नाम भनौँ न सँगसँगै राखेका हुन् र बिचौलियासँग त्यो नाम मिलाएका हुन् र बिचौलियासँग त्यो नाम जोडेका हुन्। जस्तो कि सुदन गुरुङलाई बदनाम गर्न सकियोस् र सुदन गुरुङले नैतिक रूपमा गृहमन्त्री पदबाट राजीनामा दियोस् भन्ने किसिमले त्यो प्रोपोगन्डा र त्यो योजना र षड्यन्त्रहरू, त्यो अदृश्य शक्तिहरू र देशलाई बिगार्ने शक्तिहरूले यस्तो चाल र षड्यन्त्र गरिरहेका छन्। यो प्रष्ट र छर्लङ्गै देखिन्छ, किनभने यस अगाडि पनि जुन काङ्ग्रेस र एमालेको सरकार थियो त्यसमा पनि रमेश लेखक गृहमन्त्री थिए र उनले भिजिट भिसाको नाममा हजारौं नेपालीहरूलाई विदेशमा बेचेका थिए, अलपत्र भएका थिए र त्यो विषयमा संसदमा कुरा उठ्यो र त्यो घटनाहरू जताततै सार्वजनिक हुँदा पनि नेपाली जनताहरूले आवाज उठाए, तर त्यस्ता व्यक्ति, त्यस्ता गृहमन्त्रीलाई कारबाही भएन। तर यो अहिलेको वर्तमान समयमा त साधारण कुरा गृहमन्त्रीले गरेका छन् र उनले सेयर बजारमा लगानी गरेका छन्। त्यो पनि गृहमन्त्री आज स्पष्ट रूपमा पारिदिएका छन् कि मैले ऋण गरेर, मैले कमाएर त्यो पैसा मैले सेयर बजारमा लगानी गरेको हुँ र मैले अपराध गरेको छुइनँ, पाप गरेको छुइनँ, कसैको सम्पत्ति मैले लुटेको छुइनँ भनेर गृहमन्त्री सुदन गुरुङले भनिसकेको अवस्था छ। र अहिले एमाले काङ्ग्रेसका युवाहरू जो जेनजी मुभमेन्ट भन्छन् उनीहरू काङ्ग्रेस र एमालेका हुन् र काङ्ग्रेस र एमाले यो सरकारलाई जसरी पनि बदनाम गर्न चाहन्छ र जसरी पनि यो सरकारलाई पत्ता साफ र यो सरकारलाई जनताको नजरमा नराम्रो बनाउन चाहन्छ। त्यस कारणले गर्दाखेरि जेनजी मुभमेन्ट जो काङ्ग्रेस र एमालेका छन् तिनीहरूले आज गृहमन्त्री सुदन गुरुङको राजीनामा मागेका छन्। र योभन्दा अगाडि एमाले र काङ्ग्रेसका ठुल्ठुला भ्रष्टाचारीहरू, ठुल्ठुला हत्याराहरू जो अहिले खुलेआम हिँडिरहेका छन् उनीहरूलाई पक्राउ गरेर कानुनी दायरामा ल्याउनुको निम्ति अहिले जेनजी मुभमेन्टले आवाज उठाइरहेको छैन। यो कस्तो खालको जेनजी मुभमेन्ट हो? किनभने जेनजी मुभमेन्ट पनि भ्रष्टाचारीको जन्जालमा, भ्रष्टाचारीको जालोमा र भ्रष्टाचारीको पैसामा बिकिसकेको जस्तो देखिएको छ। किनभने जहाँ आवाज उठाउनु पर्ने ठाउँमा, जहाँ कारबाही हुने ठाउँमा त्यस्तो व्यक्तिको विरुद्धमा आवाज उठाउँदैन। तर जो गृहमन्त्री छन् अहिले देशको सुशासन र भ्रष्टाचार अन्त्य र देशमा आपराधिक गतिविधि नियन्त्रण गरिरहेका छन् त्यस्ता व्यक्तिहरूलाई तुरुन्तै असल गृहमन्त्रीलाई तुरुन्तै राजीनामा दिन भनेर माग गरिराख्नु भनेको यो नेपाली युवाहरूको निम्ति अथवा त्यो जेनजी मुभमेन्टको यो मूर्खता र यो धेरै नै दुःख लाग्दो कुरा हो। यस्तो किसिमले आवाज उठ्नु, असल व्यक्तिको बारेमा उठ्नु भनेको दुःख लाग्दो कुरा हो। त्यस कारणले गर्दाखेरि सारा नेपालीहरूले के सोच्न आवश्यक छ भने पुराना काण्डहरू छन्, पुरानो समयका सरकारहरूले गरेका त्यो काण्डका कुराहरू जुन ठुल्ठुला घटनाहरू छन् र ठुल्ठुला हाई प्रोफाइलका भ्रष्टाचारीहरूका अभियुक्त व्यक्तिहरू छन् र जुन हत्या, हिंसा र देशद्रोही अथवा विभिन्न घटनामा संलग्न छन् त्यस्ता व्यक्तिहरूलाई कारबाही गर्न अति नै आवश्यक छ। त्यस कारणले गृहमन्त्री त्यो तरिकाले अगाडि बढिरहेका छन्। तर अहिले जसरी रवि लामिछाने गृहमन्त्री हुँदाखेरि बाह्र भाइले मिडिया ट्रायल गरेर फसाए, त्यसरी नै अहिले वर्तमान गृहमन्त्री सुदन गुरुङलाई पनि मिडिया ट्रायल गरेर फसाउने कोसिस गरिँदैछ र यसमा बिचौलियाहरूको ठुलो हात छ र पुराना दल र पुराना शक्तिहरूको ठुलो हात रहेको छ र यो सरकारलाई जसरी पनि असफल पार्ने, बदनाम पार्ने र सुदन गुरुङ भनेको खुङखार व्यक्ति हुन् र यिनलाई गृहमन्त्रीबाट राजीनामा दिन लगाइयो भने, बाध्य बनाइयो भने हामी निकै ठुलो राहत र हामी आराम पाउँछौँ र हामी बच्छौँ भनेर पुराना शक्तिहरू र पुराना बिचौलियाहरू र देशलाई खोक्रा पार्ने आपराधिक व्यक्तिहरूलाई त्यो लागेको छ। त्यस कारणले गर्दाखेरि जसरी पनि यो गृहमन्त्रीलाई हटाउनु पर्ने पक्षमा छन्। त्यस कारणले गर्दाखेरि विभिन्न प्रोपोगन्डा र षड्यन्त्रहरू गरिरहेका छन् र यस अगाडि पनि प्रधानमन्त्री बालेन शाहको त्यो पुरानो 12 वर्ष अगाडिको भिडियो जुन थियो, ऱ्याप ब्याटल भिडियो, त्यसलाई लिएर पनि बालेन शाहको नराम्रो अभिव्यक्ति अथवा नराम्रो टिका टिप्पणी र उनी विरुद्ध त उजुरी समेत हालेका छन्। यो कुराहरू हामी ध्यान दिन र बुझ्न आवश्यक छ र प्रधानमन्त्री बालेन शाहलाई पनि बदनाम गर्नु, उनलाई असफल प्रधानमन्त्री बनाउनुको निम्ति विभिन्न मिडिया ट्रायलहरू र बिचौलियाहरूले बालेन सरकारलाई पनि असफल पार्नको निम्ति त्यस्तो किसिमका षड्यन्त्रहरू रचिरहेका छन् र 12 वर्ष अगाडिको त्यो भिडियोलाई लिएर अहिले विभिन्न विवाद उत्पन्न गराउनु भनेको त्यो राम्रो कुरा होइन। तर पुराना दलका नेताहरू र बिचौलियाहरू र खराब व्यक्तिहरू र आपराधिक घटनामा संलग्न र असल मन नपराउने व्यक्तिहरूले बालेन शाहलाई पनि बदनाम गर्नको निम्ति त्यो भिडियो मार्फत उनलाई विभिन्न उजुरीहरू र उनलाई नराम्रो बनाउने कोसिस गरेका थिए र अहिले त्यही गृहमन्त्रीलाई पनि सेयर बजारमा लगानी गरेको र दीपक भट्टसँग साझेदारी अथवा उनीसँग मेलेमत्त भएको भन्ने कुरोको आधारमा, बोलीकै आधारमा मात्रै उनलाई यस्तो किसिमले गृहमन्त्री पदबाट राजीनामा दिनुपर्ने अथवा उनलाई गृहमन्त्री पदबाट हट्नुपर्ने कुनै औचित्य छैन र उनलाई कुनै त्यो गृहमन्त्री पदबाट छाड्न आवश्यक छैन। किनभने गृहमन्त्री ठिक छन्, असल छन् र नेपालको परिवर्तन ल्याउने, नेपाली जनताको आवाज उठाउने गृहमन्त्री सुदन गुरुङ नै हुन्। सुदन गुरुङको कारणले गर्दाखेरि नेपालमा ठुलो परिवर्तन आएको छ। त्यसकारण गृहमन्त्री अझै देश विकास र भ्रष्टाचारलाई पक्राउ गर्दै सुशासन र आपराधिक क्रियाकलाप र जेनजीहरूलाई न्याय दिनुको निम्ति अघि बढ्नुपर्छ र यो कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि बुझ्नुपर्छ र प्रधानमन्त्री बालेन शाहले पनि बुझ्न आवश्यक छ र यो सरकारलाई जसरी पनि गिराउन, बदनाम गर्न पुराना शक्तिहरू र देशका खराब व्यक्तिहरू र बाह्र भाइ मिडिया र यता बिचौलियाहरू सक्रिय भइरहेका छन्। यो कुरा यो सरकारले बुझ्न आवश्यक छ र कुनै मन्त्रीहरूलाई पनि यस्तो किसिमको अफवाह अथवा भ्रमपूर्वक समाचारहरू फैलेको खण्डमा त्यसलाई जाँचबुझ गरेर सुधार गरेर अगाडि बढ्न आवश्यक छ। तर राजीनामा दिएर हटेर त्यो होइन, तर जुटेर अघि बढ्न आवश्यक छ। नत्र भने यिनीहरूले यो सरकारलाई असफल पार्ने, देशलाई बिगार्नेतर्फ र सरकारलाई असफल पार्नेतर्फ सक्रिय हुन्छन् र सफल हुन सक्छन्। त्यस कारणले गर्दाखेरि सुदन गुरुङ लगायतका जुन अहिलेका राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ त्यसको सभापति र बालेन सरकारले यो बुझ्न आवश्यक छ र आफूले सही तरिकाले यो सरकार र नेपाली जनताको हितमा अघि बढ्न आवश्यक छ र यो झुटो र भ्रमपूर्व समाचार फैलाउँदाखेरि हटाइहाल्नु त्यो होइन, तर अझै सुधारेर अघि बढ्न आवश्यक छ र यस्ता किसिमका भ्रष्टाचारीको आवाज र यस्ता किसिमका बिचौलियाको आवाज र देशलाई अराजकतर्फ लैजाने पुरानो शक्तिको आवाजलाई नसुनिकन सरकार जनताको हित र देशको भलाइमा हिँड्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि यो कुराहरू विचार गरेर सुदन गुरुङले पनि अघि हिँड्न आवश्यक छ र सबै भ्रष्टाचारीका फाइलहरू र भ्रष्टहरूलाई पक्राउ गरेर जेनजीहरूका आमालाई न्याय दिन आवश्यक छ।